नर्मदा होइन, मैले तिमीलाई तिम्रो क्यारेक्टरमा दाग लाग्ने तरिकाले मैले केही पनि तिमीलाई भनेको छैन है। I think you took it negatively. So what happens is that होइन, whatever we do in the social media, it will never ever erase. बुझ्यौ नि? भन्नुको मतलब whatever we did in the past in the blind date is still there. Everyone knows that. बुझ्यौ नि? अनि अर्को कुरा, तिमी दुईजना रिलेसनमा थियौ नि, everyone knows that, right? तिमीहरू कम्पेटेबल राउन्डमा सँगै बसेको पनि थाहा छ हामीलाई, तिमीहरूसँगै खाएको पनि थाहा छ, अँगालोमा बसेको पनि थाहा छ होइन? तिमीहरूको डिप लभ थियो, राइट? अब त्यस्तो डिप लभ थियो भने विदाउट डिक्लेयरिङ टु अडियन्सेस र ब्लाइन्ड डेटलाई रामे दाईले होइन तिमीलाई चटक्क छोडेर गएको मान्छेलाई after so many years of separation अहिले फ्रेन्डसिपको नाता लिएर फुल दिएर होइन यो हुन्छ नि मायाको नाटक गरेको हो कि भनेर म तिमीलाई अलर्ट गराएको, बुझ्यौ नि? तिमी इमोसनली ब्यालेन्स्ड हौ भनेर म तिमीलाई अवेर गराएको, किनभने एउटा केटीको नाताले, राइट? मलाई तिमीसँग केही पनि इस्यु छैन। तर के हुन्छ भने नि कहिले कहिले नर्मदा, माया भनेको होइन एकदमै कमजोर बनाइदिन्छ क्या मायाले, एकदमै तिमीलाई होइन गिराइदिन्छ क्या मायाले, बुझ्यौ? अब he's married person, you are not, you are still single होइन? तर अझै पनि त्यही मान्छेको पछि लाग्नु भनेको चाहिँ होइन, अबि सरी, रामे दाईको पछि लाग्नु भनेको चाहिँ होइन, I think it's not good for you because you went to Japan and you came back to Nepal and you are doing something great. अझै पनि if you are still after that person होइन, अब उहाँको इगो बुस्ट भइरहेछ कि मेरो रामे दाईको नि होइन इगो बुस्ट भइरहेछ क्या। एकचोटि छोड्ने मान्छेले अर्कोचोटि नछोड्ला, तर he is a married person. किन डराउँछौ डिरेक्टली, किन मस्किन्छौ फुल दिँदामा? डिरेक्टली एक्स भन न, छोड्नलाई गाह्रो भइरहेछ, अझै पनि भित्र मुटुमा माया छ भन न। माया छ भने किन डराउनु पर्यो होइन? दुईजना खुलेर आए भइगयो त।
मैले तपाईँलाई अलरेडी भनेको थिएँ, कृपया मेरो बारेमा कुनै पनि भिडियो नबनाइदिनु होला भनेर, बट तपाईँ त बाज आउनु हुँदैन है, फेरि बनाउनु भएछ। यसको खासमा रिप्लाई दिनुपर्ने त जरुरत थिएन, बट तपाईँको एउटा शब्द रङ छ क्या, किन पछि लागेको म भनेर के। म कसैको पछि लागेको छैन के। तपाईँले भनेको कुरा सही होला ल, मैले माने, तर तपाईँ जसरी भन्नुभएको छ नि त्यो गलत भन्नुभएको छ क्या, तपाईँको शब्द चयन भएन के। म कसैको बुढाको पछि लागेको छैन के, मेरो पोइन्ट त्यो हो के। अचम्म लागिरहेछ। तपाईँलाई के लाग्छ कि अब यिनीहरू पहिला थियो रिलेसनमा अनि अहिले पनि छ, मतलब I don't know के हो। ल त्यति बेला नै नबनेको रिलेसन अहिले बन्छ भनेर how could you imagine? कसरी? यदि त्यस्तो केही थियो भने त्यति बेलै बन्थ्यो होला क्या हाम्रो, बुझ्नुभयो नि, त्यति बेलै बन्थ्यो होला के। त्यति बेला नबनेर त्यति बेला चाहिँ छुटेको, अब अहिले आएर कसरी बन्छ के? म कोहीसँग राम्रो बोलिरहेको छु, राम्रो तरिकाले प्रिटेन्ड भइरहेको छु, यसको मतलब यो होइन कि म उसको पछि लागिरहेको छु यार। अचम्म लाग्छ। अब सोसियल मिडियामा मस्क्यो भने न म के म हानिदिउँ गोली मारिदिउँ, हेर्नु है गाइजहरू, मैले कसैलाई मारिदिएँ भने जिम्मा तपाईँहरू हुन्छ है। आयो म त अचम्म लागिरहेको छ हौ। मान्छेहरूलाई चुनावी माहौल छ होइन, उहाँ सबैजना घन्टीमा भोट हाल्नु भनिरहेछ, तपाईँहरू छुट्टै छ यहाँ। यहाँ पुरा मेसेज भयो, फेरि मलाई आउँछ के रिप्लाई दिनु पऱ्यो, कमेन्ट गर्नु के अरे केही भन्नु पऱ्यो भन्दै पुरै आउँछ के। म भन्न चाहन्न क्या यस्तो कुराहरूमा, मलाई पढ्नु मन पर्दैन। देशलाई अहिले राम्रो नेताको जरुरत छ, नेता के भन्छ त्यसलाई, लिडरको जरुरत छ है। मलाई बोल्न आउँदैन, मेरो अलिक यो राजनैतिक भाषा, राजनैतिक भाषाहरू मेरो छैन खासै, मलाई भन्न आएन होला के भन्छ, बट त्यसको जरुरत छ। भोट दिउँ, असल राम्रो मान्छेलाई जिता, सबैजना देश बनाउनेतिर लागौँ, छोडिदिउँ कसको कुन चाहिँसँग लभ परिरहेछ यो आइमाईवाला गफ छोडिदिउँ। सबैजनालाई भनेको ए कस्ता के भइरहेछ, कता के भइरहेछ, it's okay, सबैको आफ्नो लाइफमा के के बितिरहेछ बित्न दिउँ न, गर्न दिउँ न, सबैलाई आफ्नो लाइफ जिउन दिउँ न। मेन कुरा अझै पनि पोइन्ट, म कसैको पछि लागेको छैन, न मेरो कोही पछि लागेको छ। हामी जस्ट सोमा भेटेको हो। अब एकअर्कालाई हेरेर हाँस्नु त आउँछ नि यार, अभियसली कसैलाई देख्दा पक्का हाँस उठ्छ, कसैलाई देख्दा कुनै कुरा सुनेर हाँस उठ्छ, बट दिमाग त छ नि त मेरो पनि होइन। म पनि 25-26 वर्ष पुगेको मान्छे हुँ, मलाई पनि थाहा छ होला के राइट हो के रङ हो। कसैले आएर सम्झाउनु त पर्ने थिएन, तर पनि तपाईँहरूले सम्झाइदिनु भयो, धेरै धेरै धन्यवाद।
अब भयो ल, अब सक्दिनँ है यो कुरालाई। यो रिप्लाई दिवाई दिवाई यो ठिक होइन के। अब काम मान्छेहरूको केही काम छैन, हाम्रो झगडा सुनेर बस्छ, हाम्रो डिस्कसन सुनेर बस्छ, कसले कति बेला रिप्लाई गर्छ भनेर एक्साइटेड भएर बस्छ भने। बरु यसो गरौँ, भोइस अफ नेपाल चलिरहेछ, सबैजनाले गएर भोट गरौँ। छिरिङ डोल्मा शेर्पालाई भोट गर्नु जानुहोस्।
ब्लाइन्डेडको पूर्व कन्टेस्टेन्ट्स नर्मदा र सुनु रामे मेरो दाई होइन, अहिले तपाईँ दुईजना म्याच मेकिङको थ्रु जुन तपाईँहरूको क्लिपहरू बाहिर आएको छ नि होइन, हुन नसकेको, सफल हुन नसकेको लभ जुन तपाईँहरूले बाहिर फ्रेन्डसिपको थ्रु लिएर आउनु भएको छ नि, I'm totally dove, I'm totally upset about it. किनभने when we were in Blind Date, you guys were in relationship, right? त्यस्तो देखिन्थ्यो है, होला पनि, थियो पनि, तिमी दुईजनाको त्यस्तो केही थियो भने होइन। तर नर्मदाले माया पनि गर्थे, तपाईँले माया गरे जस्तो देखिन्थ्यो। तर जब ब्लाइन्ड डेटको फाइनल हुन थाल्यो नि, रामे दाई तपाईँले कसैलाई नसोधिकन तपाईँले बिहा गर्नुभयो, नर्मदालाई च्वाट्ट छोडेर जानुभयो, राइट? अहिले आफ्टर सो मेनी इयर्स अनि नर्मदा तिमी एउटा एकचोटि छोडेर गएको पुरुष, अहिले त परपुरुष भनौँ, अहिले त विवाहित पुरुषसँग how could you share the same frame again? How could you trust that person again? उसले फुल दिइरहेछ, अब हाम्रो फ्रेन्डसिप बनाएछ, अनि तिमी मस्किरहेछौ। What does that mean भन त? अब उहाँको विवाह टुटेको भए I don't know है, तर मलाई चाहिँ मन परेन है। कि पाएनौ कोही, कि कोही पाएनौ? हुन त अब माया लागे पछाडि मान्छेलाई अब त्यो मान्छेसँग छुटे पनि माया छुट्ने त होइन होइन, तर पनि क्या अब विवाहित मान्छेलाई चाहिँ काम छैन है नर्मदा, मलाई चाहिँ मन परेन है। बरु नि तिमीलाई एउटा म सजेसन दिन्छु हेर माया होइन, मेरो राइभल पनि हौ तिमी होइन, बरु नि यो रामे दाइको पछि लाग्नु भन्दा नि बरु देवेन्द्रसँग पार, देवेन्द्र अझै नै सिङ्गल छ।
हेलो गाइज, कस्तो छ तपाईँहरूलाई? सन्चै हुनुहुन्छ? आज चाहिँ म साडी पनि नफुकालिकन मतलब बाहिरबाट आएको छु। आउने बित्तिकै मलाई एकदमै धेरै कुराहरू, कमेन्टहरू, मेन्सनहरू धेरै आइरहेछ, भिडियोहरू पनि धेरै आइरहेछ क्या। अनि यो कुरा गरौँ कि नगरौँ I don't know, but मलाई भन्न मन लाग्यो कि मान्छेको जिन्दगीमा यति धेरै कामहरू छ, यति धेरै टेन्सनहरू छ, तिमीहरूलाई किन? स्पेसल्ली हाम्रो अस्ट्रेलिया बस्ने फुर्सदिलो दिदी, जसको पनि कुरामा टाङ अडाउनु पुग्नुहुन्छ, जसको पनि कुरामा जिब्रो हालिदिइहाल्ने, भनिहाल्ने, आफ्नो कन्टेन्टको लागि अरूको यति धेरै निधि खोजी गर्नु सायदै ठिक हुँदैन होला होइन, भन्छु म चाहिँ। म फेरि एकदम कन्ट्रोभर्सी नचाहने मान्छे हो होइन, एकदमै ताइना दुई आफ्नो आफ्नो सोच राख्नु राम्रो कुरा हो, बट अर्कालाई टार्गेट गरेर दुनियाँ थोक यहाँ यहाँ अहिले त इभन कस्तो उसले के भनिरहेछ भने म चाहिँ कसैको बुढासँग लागे जस्तो कुरा गरिदिरहेछ क्या। ओके, तपाईँको भाग्य राम्रो छ, तपाईँले भने जस्तो बुढा पायो, गोल्डी दाई टु गुड, एकदमै राम्रो छ तपाईँको लागि होइन, राम्रो मान्छे पाउनु भएको छ, त्यसको लागि तपाईँ भाग्यमानी रहेछ, म खुसी छु होइन। अनि अब सबैको भाग्य तपाईँ जस्तो हुँदैन, एक त कसैको ब्रेकअप हुन्छ, कसैको के हुन्छ। अब ब्रेकअप भयो भन्दैमा मान्छेलाई ल एक्सलाई भेट्नु, मैले थोरै पर्सनली गएर भेट्छु भनेर भेट्या हो, भेट्यो अरे त के भेट्ने बित्तिकै गोली हानिदिनुहुन्छ? हानिदिनु होला, तपाईँलाई पनि हान्नु मन लाग्ला, त्यो सबैको आफ्नो आफ्नो क्यारेक्टर, आफ्नो पर्सनालिटी हुन्छ नि त, कसरी ह्यान्डल गर्ने भनेर। मान्छे यार मरेर जान्छ, भोलि ऊ मर्छ कि म मर्छु थाहा छैन, भोलिको दिन कसले देख्छ देख्दैन थाहा छैन। कोहीसँग राम्रो बोल्दा, राम्रो रिलेसनसिप राख्दा कसको चाक बल्या हो क्या, किन यति साह्रो? अनि मैले छुटेको कुराहरू के भन्न लागेको भने, जस्तै तपाईँहरूको पनि जति पनि हेरेर तपाईँहरूले कतिले कमेन्ट गर्नुभएको छ, मलाई धेरैजनाले भिडियो पठाइरहनु भएको छ होइन, यो गलत हो कि यो गलत हो। इभन हामीले भेटिरहने मान्छेहरू पनि त सबै म्यारिडै त हुन्छ, कोहीसँग म क्याजुअल्ली भेट्छु, कोहीसँग म प्रोफेसनल्ली भेट्छु। तपाईँहरूलाई म बुझाउनु नसके हो कि म अलिक अर्कै सोच्ने भए हो कि है, मलाई थाहा नै पाइरहेको छुइनँ होइन। अनि भनिरहेछ कि फेरि राम्रो नर्मदासँगै हामीसँगै चाहिँ उभि नै हुँदैन त, म कुनै एक्ससँग गएर बोल्नै नहुने हो। त्यत्रो कुनै दिन कुनै जमानामा हामीले एकअर्कालाई राम्रो रेस्पेक्ट गरेको, इभन अहिले पनि रेस्पेक्ट छ होइन, माया गरेको मान्छे अब के देख्ने बित्तिकै अहिले छुरी हानिदिनु कि देख्दैन, पानी बराबर गर्नु, पल्लो बाटो हिँड्नु, त्यस्तो पनि हुन्छ त।
होला, तपाईँहरू सबैलाई मन नपर्ला, तर मलाई त उसँग राम्रो रिलेसन छ, ठिक छ त। मैले उसको घरबार बिगारिदिन्छु, उसँग म बिहे गर भनेको थोरै छु। जब हाम्रो राम्रो हुँदा नै त्यो बेला नबनेको रिलेसन अब अहिले आएर ऊ बिहे गरेर म्यारिड भइसक्यो, ह्याप्पिली म्यारिड छ, अनि अब अहिले आएर रिलेसन बन्छ भनेर तपाईँहरू कसरी सोच्नुहुन्छ क्या? हामी त्यो तपाईँहरूले आधी भिडियो हेरेर जज गर्नुभएको हो कि के हो, I don't know, होइन। हामी त्यहाँ एउटा सोको माध्यमबाट भेट्यौँ क्या। फेरि भेटिँदाखेरि हामी राम्रो कुराकानी गरिरहेको छौँ, हाम्रो कति मिसअन्डरस्ट्यान्डिङहरू थियो त्यो क्लियर गरिरहेको छौँ, हामी एकअर्कालाई राम्रो रेस्पेक्ट गर्छौँ, आफ्नो बाउन्ड्रिजमा बसेर कुरा गर्छौँ। तपाईँहरूलाई कन्टेन्टको लागि मात्रै कसैको लाइफलाई घिसार्नु ठिक हुँदैन नि, कसैको क्यारेक्टरमा औँला उठाउनु ठिक हुँदैन के, बुझ्नुभयो नि? काम गर्नुहोस् न, फोकस गर्नुहोस् आफ्नो काममा यार। पढ्न गएको मान्छे अस्ट्रेलिया पढ्नुहोस् तपाईँ, स्पेसली सिलु दिदी, तपाईँ आन्टी दिदी के हो, अब म तपाईँको राइभल हो, तपाईँको लागि तपाईँ जे सोच्नुहोस्, तर यति साह्रो नीति खोजी गरेको राम्रो हुँदैन के, बुझ्नुभयो नि? तपाईँलाई पनि इभन थाहा छ कति कुराहरू के भइरहेछ भनेर, होइन? अनि के अरे देवेन्द्रसँग बिहा गरेर अरे कसरी गर्ने म, यो भएन भने त्यो, त्यो भएन भने त्यो, तपाईँले सक्नुहुन्छ होला। आफूलाई जे ठिक लाग्छ त्यो कुरा आफू ओपिनियन आफूसँग राख्ने हो कि मिडियामा आएर मलाई सल्लाह नदिनु होला कृपया, बुझ्नुभयो नि? तपाईँको त्यति कुराले गर्दा कतिजनाले मलाई नेगेटिभ रूपमा जज गर्न सक्नुहुन्छ, होइन? तपाईँ कुल छ होला, तपाईँलाई ठिक लाग्छ यो सुन रामे भनेर कसैलाई तँ भन्दा तपाईँलाई कुल लाग्ला, दुई चारजना मान्छेले ओहो बोल्ड दिदी भन्दैला, बट तपाईँ सोच्नुहोस्, आफ्नो ऐनामा हेरेर एकचोटि हेर्नुहोस्, कसैलाई रेस्पेक्ट नदिँदाखेरि म कस्तो देखिन्छु भनेर, बुझ्नुभयो नि? मैले कसैलाई रेस्पेक्ट नगर्दाखेरि म कस्तो देखिन्छु भनेर एकचोटि आफूलाई इमेजिन गर्नुहोस्, त्यो पनि कुरा हो। तपाईँ कुल बन्नु आफ्नो ठाउँमा छ, आफ्नो पर्सनालिटी मेन्टेन गर्नु आफ्नो ठाउँमा छ। यसबारे म के भन्नु त चाहन्न थिएँ खासमा त, तर मलाई धेरैले हिजोदेखि पठाएर चाहिँ यार दिमाग खराब गरिरहेछ। नपठाउनुहोस् यार, बोल्न दिनुहोस् मान्छेहरूलाई, बोल्न दिनुहोस्। मलाई एकदम यो पठाएको राम्रो लागिरहेको छैन क्या,